नेपालका सांसदहरू झगडा गर्ने बहाना मिल्यो भने अघि सरिहाल्छन्। संसदमा होस् या संसदीय समितिमा एक अर्काबीच झगडा गर्न लाजै मान्दैनन्। आज पनि त्यस्तै भयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूबीच भनाभन भएको छ।
बुधबार सार्वजनिक लेखा समितिको बैठकमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र स्वतन्त्र सांसदहरूबीच केही बेर भनाभन भयो। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सत्तारूढ दलकै सांसद लेखा समितिको सभापति भएको विषय कोट्याएपछि अवस्था असामान्य बनेको थियो।
भन्दा तपाईँहरू सिधा रूपमा चाहिँ यो जुन गिजुली राखेका छन् प्रश्न उठ्दैनन्। सत्ता पक्षका सांसद, सत्ता पक्षका चाहिँ तपाईँहरू नै हुनुहुन्छ, सभापति पनि तपाईँहरू हुनुहुन्छ। त्यही भएर हामीले भन्यौँ अन्तर्राष्ट्रिय मान्यता अनुसार, अनि अन्तर्राष्ट्रिय मान्यता अनुसार के हजुर एमालेको प्रधानमन्त्री हुनुहुन्न, हामी तपाईँहरू एमालेको प्रधानमन्त्री हुनुहुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु। तर सत्ता होइन, हामी गर्छौँ।
होइन,
तपाईँ सत्ता पक्षका प्रधानमन्त्री हुँदा सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सभापतिको रूपमा तपाईँलाई चाहिँ सभापति नै हुनुहुन्छ सत्ता पक्षका।
ए सुन्नु मान्यज्यूहरू, ए सुन्नु न,
तसर्थ हामीले भन्यौँ यो सभापतिको रूपमा चाहिँ फरक रूपमा चाहिँ
सुन्नु न, ए मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ।
अमनलालले समिति सभापतिको विषय उठाएपछि एमालेका सांसद गोकुल बास्कोटा, योगेश कुमार भट्टराई लगायतले प्रतिवाद गरे। त्यही बीचमै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले एमालेका मात्रै सांसदलाई बोल्न दिएको भन्दै आपत्ति जनाए। सांसदहरू भनाभन गर्न थालेपछि सभापति ऋषिकेश पोखरेलले बैठकलाई सहजीकरण गर्दै भने सांसदलाई बोलेको विषयमा व्याख्या नगर्न आग्रह गरे। फेरि असन्तुष्ट देखिएका एमाले सांसद बास्कोटाले आफू एमाले भएर बोलेको नभई संसदीय समितिको सदस्यको रूपमा धारणा राखेको बताए। त्यही बीचमा एकीकृत समाजवादीका सांसद प्रेम आलेले दुई दुई पटक योगेशले कुरा राख्नुभयो भन्दै प्रश्न गरे। उनको प्रश्नमा योगेशले तुरुन्तै आक्रोशपूर्ण रूपमा जवाफ फर्काए।
म आरोप त लाउन चाहन्न, आरोप लाउन चाहन्न, नेकपा एमालेका साथीहरूलाई आरोप लाउनु पनि छैन मलाई, किनभने तर तपाईँहरूको पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ, सार्वजनिक लेखा समिति सभापति तपाईँहरूकै पार्टीका हुनुहुन्छ, अनि फरक मत पनि तपाईँहरू नै राख्नुहुन्छ या पूरक प्रस्ताव पनि तपाईँहरू नै राख्नुहुन्छ। मैले हजुर मलाई बोल्न दिउँ न, त्यही त। तसर्थ यो कुराको फरक कुराहरू राख्नुहुन्छ। के हजुर एमालेको प्रधानमन्त्री हुनुहुन्न, हामी तपाईँहरू एमालेको प्रधानमन्त्री हुनुहुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु। तर सत्ता होइन, हामी गर्छौँ।
होइन,
तपाईँ सत्ता पक्षका प्रधानमन्त्री हुँदा सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सभापतिको रूपमा तपाईँलाई चाहिँ सभापति नै हुनुहुन्छ सत्ता पक्षका।
ए सुन्नु मान्यज्यूहरू, ए सुन्नु न,
तसर्थ हामीले भन्यौँ यो सभापतिको रूपमा चाहिँ फरक रूपमा चाहिँ
सुन्नु न, ए मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ। हामी यहाँ त यहाँ भने चाहिँ दलीय मिटिङ त होइन नि त, यो दलीय नगरौँ। हामी सबै एउटै हौँ अहिलेलाई, होइन?
तपाईँहरूलाई हुन्छ के? हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष
ठिक छ मान्यज्यू, एउटा यसमा एउटा
होइन, हामी छोडिदिउँ,
होइन, न न न न न होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है। ए मान्यज्यू, मान्यज्यू, ए मान्यज्यू, यो मैले लेखेको होइन, होइन, यो सचिवालयले तपाईँहरूसँगै टिपाएको नाम हो।
सुन्नु न,
होइन, एकछिन न,
कुरा किन जोड्नुहुन्छ? किन जोड्नुहुन्छ?
होइन, ठिक छ, आफ्ना आफ्ना कुरा गरौँ कि अहिले मान्यज्यू बोल्दै हुनुहुन्छ, बोल्नुहोस् एकछिन एकछिन, ठिक छ, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
इस्यु किन बनाउनुहुन्छ? होइन, सुन्नु सुन्नुहोस्, हरेकले हरेक ल होइन होइन होइन,
ए सुन्नु न मान्यज्यूहरू, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
कुरा तपाईँ राख्नुहोस्।
ए मान्यज्यू,
अनि एमाले भएर म बोले हो त?
छोडिदिनु यो विषयमा।
अनि मलाई सुन्नुहोस्, मलाई सभापतिले टाइम दिनुभयो, मैले बोलेँ।
ए ए
होइन, के डिक्टेट गरे? ल ल,
ए ए मान्यज्यू,
भेन्डालिजम हुन्छ।
ए मान्यज्यूहरू एकछिन न, तपाईँ होइन होइन होइन, सबैजना बोलेपछि त सुनिएन कि। हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्न पाउनुहुन्छ। मैले अघि होइन एकछिन है, तर एउटा विषय हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राखौँ। हामी होइन सुन्नु, पहिला पहिला म बताउँछु। त्यो पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ। यहाँ हामी दलका प्रतिनिधि होइनौँ।
कि तसर्थ मेरो भनाइ के हो भने फेरि अब
एमाले भएर यहाँ बसेको चाहिँ होइन, एमाले भएर यो रोमा बसे, म एमाले भएर होइन, यहाँ नाम छ एमाले भन्ने। मेरो गम्भीर आपत्ति छ नि, अरूको मात्रै आपत्ति हुन्न। मेरो थप बोल्न चाहेको छैन, मैले थप बोल्न चाहेको छैन।
तपाईँ बोल्न पाउनुहुन्छ, पर्खिन्न त तपाईँ।
यहाँ बसेँ, म लास्टमा आएँ, म यहाँ बसेँ, अनि म यहाँ बस्दाखेरि एमाले बोल्यो भनेर लहर पहिला एमाले बोल्यो, अब पर्न गयो नि त काङ्ग्रेस छेउमै हुनुहुन्छ। ल यहाँ बस्दाखेरि त त्यसपछि काङ्ग्रेस त थियो नि त।
अब नगरौँ गोकुलजी, मान्यज्यू छोडिदिनुहोस्, अमलजी बोल्नुहोस्।
यसरी केही बेर बैठक तनावपूर्ण बन्यो। त्यसपछि बैठक सामान्य बन्यो अनि छलफल अघि बढ्यो। तर केही बेरपछि फेरि विषयमा विवाद भयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे छानबिन गर्न बनेको उपसमितिमा संयोजक मन्जु खाँडलाई बनाएकोमा रासपाका सांसद असीम शाहले प्रश्न उठाएपछि अवस्था असामान्य बन्यो। खाँडले आफूमाथि प्रश्न उठ्नु गलत भएको भन्दै धारणा फिर्ता लिन चेतावनी दिइन्।
मान्यज्यू, मेरो अब्जेक्सन, तपाईँ पनि माननीय हुनुहुन्छ, म पनि माननीय छु। तपाईँले के उद्देश्यले, तपाईँले के कारणले मलाई भन्नुभयो? मेरो तपाईँलाई क्वेसन,
मेरो भनाइ के हो भन्दाखेरि तपाईँको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए हुन्थ्यो भन्ने कुरा।
तपाईँको भनाइ मैले भन्नुहोस्। कहाँ म तपाईँको मिडियाले भनेकै भरमा, मिडियाले सार्वजनिक गरेकै भरमा मैले कहाँ कुन निकायमा मेरो ऊ छ, यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
अब पालो पालो गरौँ।
तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ।